बेटिङ प्रचारको आरोपमा हास्य कलाकार राजु मास्टर र बल्छी धुर्वेसहित 8 जना पक्राउ। गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले अपचलन गरेका छन् भन्दै पूर्व मन्त्री प्रेम आलेको कटाक्ष। नेपाल एयरलाइन्सले 3 महिनामा 4 अर्ब नाफा कमायो भनेर मन्त्रीले झुट बोलेको भन्दै नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँतीमाथि प्रेमप्रसाद आलेको प्रश्न। राष्ट्रिय सतर्कता केन्द्रद्वारा सिंहदरबारका कर्मचारीहरूको अनुगमन। आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्यवस्था खारेज नभए आन्दोलन गर्ने पवन गोल्यानको भनाई। संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त। भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको भनाई। सरकार अल्पमतमा परेपछि कोशी प्रदेशमा अध्यादेश मार्फत बजेट जारी। प्रतिनिधि सभामा खर्च कटौतीको प्रस्ताव पेश। अरुण नदीले अस्थायी बाँध काट्न थालेपछि तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। 8 दिनदेखि लगातार बढेको सेयर बजार बढेको बढै 5 दिनमा 500 अङ्कको वृद्धि। श्रीलङ्कामा सेनाका डाक्टरले निकाले 801 ग्रामको पत्थरी, विश्व कीर्तिमान कायम। र मैत्रीपूर्ण खेलमा आज नेपाल र फिलिपिन्स खेल्दै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज दिनभरिका महत्त्वपूर्ण खबर, कहाँ के भयो, संसद भवनमा कसले के बोलो लगायतका विविध प्रसङ्गसहित उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। बेटिङ प्रचारको आरोपमा हास्य कलाकारहरू पक्राउ परेको प्रसङ्गबाट। अनलाइन जुवा अर्थात् बेटिङ प्लेटफर्मको प्रचारमा संलग्न रहेको आरोपमा कलाकारसहित 8 जना पक्राउ परेका छन्। हास्य कलाकार राजु मास्टर भनेर चिनिने राजु पौडेल र बल्छी धुर्वे भनेर चिनिने मरिसमान श्रेष्ठ, भटभटे भनेर चिनिने बेगम नेपाली, म्याकुरी भनेर चिनिने पवन खतिवडा सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले सट्टेबाजी गरेर र कुनै पनि खेलको जित हारको बारेमा पैसा लेनदेन गरी बाजी खेलाएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले प्रहरीको विशेष टोलीले बुधबार बेलुका उनीहरूलाई पक्राउ गरेको जानकारी दिनुभयो। पक्राउ पर्नेमा कलाकार, युट्युबर, टिकटक प्रयोगकर्ता लगायतका रहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको प्रचार तीव्र रूपमा हुन थालेपछि प्रहरीले अपरेसन थालेको हो। यसअघि हिजो दिउँसै प्रहरीले अनलाइन सट्टेबाजीमा संलग्न 5 जना एजेन्टहरूलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। उनीहरूले 74 करोड रुपियाँको कारोबार गरेको खुलेको थियो। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने व्यवस्था छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अपचलन गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद आलेले पशुपति क्षेत्र विकास कोषको जग्गा बिचौलियाले अपचलन गरेको बताउनु भएको हो। उहाँले पशुपतिको मूर्ति तथा बहुमूल्य सम्पदा चोरिँदा पनि पर्यटन मन्त्री र पदाधिकारी मस्त निन्द्रामा रहेको आरोप लगाउनुभयो। उहाँले गोठाटारको 31 रोपनी जग्गा बिचौलियाले लिएर अपचलन गरेको बताउनुभयो। यसैबीच सांसद आलेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विगत 3 महिनामा नेपाल वायु सेवा निगमले 4 अर्ब रुपियाँ नाफा कमायो भनेर झुटो बोलेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद आलेले यस्तो दावी गर्नुभएको हो। उहाँले निगम नेपाल एयरलाइन्सको यथार्थ आर्थिक अवस्थाको बारेमा संसदलाई जानकारी गराउन माग गर्नुभयो। उहाँले थन्किएका जहाजलाई व्यवस्थापन गर्न मन्त्रीलाई चुनौती समेत दिनुभयो। उहाँले पर्यटन मन्त्री किराँतीलाई स्टन्ट मन्त्रीको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1 अर्ब 70 करोड रुपियाँ देखिएको छ। वायु सेवाको कुल ऋण 50 अर्ब रुपियाँ नागिसकेको छ, तर 3 महिनामा निगमले 4 अर्ब नाफा कमायो भनी पर्यटन मन्त्रीले सञ्चार माध्यममा झुटो बोलेको सुनियो। के हो यो? आजको दिनमा नागरिकलाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौं बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। सकिन्छ भने पर्यटन मन्त्रीले थन्किएका जहाजको व्यवस्थापन गरून्। बैठकमा मन्त्री आलेले पशुपति क्षेत्रको जग्गा बिचौलियाले अपचलन गरेको बताउनुभयो।
राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीहरूको अनुगमन सुरु गरेको छ। कर्मचारीले कार्यालयमा समयमा हाजिर गरेर निस्कने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार सिंहदरबार दक्षिण गेटमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेटिने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीहरूको नाम र आइडी कार्डको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभर नै हुन सक्ने राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायब उपरीक्षक कृष्ण अधिकारीले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाका छाता संस्थाले मर्जर तथा एक्जिक्युसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपिओ प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारेज गर्न माग गरेका छन्। छाता संस्थाहरूले सरकारको आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा मर्जर तथा एक्जिक्युसनबाट प्राप्त लाभ र एफपिओ प्रिमियरबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्था खारेज गर्न माग गरेका हुन्। उनीहरूले आर्थिक विधेयक 2080मा एफपिओको प्रिमियर र बार्गेन पर्चेस गेनबाट वितरण भएको लाभांशका साथै प्राकृतिक व्यक्तिले सेयर र घर जग्गाको व्यवसाय कारोबार गर्दा भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकाले उक्त व्यवस्था खारेज गर्न माग गरेका हुन्। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन कल्याणले सरकारले बजेट मार्फत मर्जर तथा एक्जिक्युसनबाट प्राप्त लाभ र एफपिओ प्रिमियरबाट दिइएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्थाले पुँजी पलायन गराउने बताउनुभयो। यस्तै उहाँले बैंक तथा वित्तीय संस्थाहरूले पब्लिक लिमिटेड कम्पनीहरूको 10 वर्ष पुरानो कर असुल्ने भनेर आर्थिक विधेयकको बुँदा नम्बर 26, 27 र 29मा गरेको व्यवस्था खारेज नगरे मुलुकको अर्थतन्त्र चलायमान बन्न नसक्ने पनि बताउनुभयो। सभामुख देवराज घिमिरेले सङ्घीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार कान्तिपुर हिसान एडुफियर शैक्षिक मेलाको 8औं संस्करणको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले संसद चालु रहेकाले सरकारले छिटो ढङ्गबाट सङ्घीय शिक्षा ऐन ल्याउने आशा गरेको बताउनुभयो। सभामुख घिमिरेले नेपाललाई शैक्षिक केन्द्र बनाउन सरकारी र निजी क्षेत्रबाट समन्वयात्मक भूमिका निर्वाह हुनुपर्ने बताउनुभयो। उहाँले देशमै विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्नका लागि यस किसिमका मेलाहरू महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपाललाई सुहाउने खालको शिक्षाको विकास गर्न सन्दर्भमा विश्वविद्यालयसँग सम्बन्धित शिक्षा नीतिहरू आए पनि व्यवहारमा अझै लागू गर्न केही समस्या देखा परिरहेको उल्लेख गर्नुभयो। सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकमा सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने निर्णय गरेको हो। सचिवहरूमध्येबाट वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शङ्करदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्ति गरेको बताउनुभयो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितालाई जोड दिने बताउँदै भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले आफ्नो अदालतमा बिचौलियाको प्रभाव निस्तेज गर्न प्रभावकारी कानुन बनाउने योजना पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता र भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुन सक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने आफ्नो योजना रहेको बताउनुभयो। उहाँले सुशासन विपरीतका गतिविधिहरूलाई कानुनको दायरामा ल्याउने, न्याय सम्पादनको प्रक्रिया र न्याय प्रशासनका विभिन्न पक्ष वा आयामहरूमा आवश्यक सुधार र परिमार्जन गरी न्यायिक सुशासन प्रवर्धनका लागि विशेष जोड दिने बताउनुभयो। कोशी प्रदेशमा सरकारले अध्यादेश मार्फत बजेट जारी गरेको छ। कोशी प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले अध्यादेश जारी गर्नुभएको हो। खापुङले कोशी प्रदेश आर्थिक अध्यादेश 2080 र कोशी प्रदेश विनियोजन अध्यादेश 2080 जारी गर्नुभएको हो। दुवै अध्यादेश आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका मुख्यमन्त्री हिक्मत कार्कीले बिहिबार 3:30 बजे पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभएको हो। झन्डै 35 अर्ब रुपियाँको अनुमानित बजेट प्रदेश सरकारले ल्याउन लागेको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका एमालेका मुख्यमन्त्री कार्कीले कानुनी जटिलताका कारण आजै बजेट प्रस्तुत गर्न लाग्नु भएको हो। प्रदेश सरकारले असारको 1 गते बजेट प्रस्तुत गर्ने व्यवस्था छ। अध्यादेशबाट बजेट ल्याउन मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको चालु वर्खे अधिवेशन गए राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरिसक्नु भएको छ।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई खर्च कटौती गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। संसदको बिहिबारको बैठकमा सांसद नारायण प्रसाद आचार्य, प्रेम सुवाल, भगवती चौधरी र सूर्यप्रसाद ढकालले विभिन्न मन्त्रालयको विनियोजन शीर्षकको खर्च रकम कटौतीको प्रस्ताव गर्नुभयो। सांसद आचार्यले विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेट सन्तुलनकारी नदेखिएको, प्राकृतिक साधन स्रोतको उपयोगको नीति नलिएको, वनलाई नागरिकको जीवन र समृद्धितर्फ जोड्न नसकेको भन्दै बजेटका सम्बन्धमा सांसदले दिएको सुझावलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले बजेट देशको आवश्यकताभन्दा विपरीत आएको भन्दै पुनः संशोधन र खर्च कटौती गरेर जानुपर्ने बताउनुभयो। सांसद सुवालले विनियोजन विधेयक 2080 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै ठूला भ्रष्टाचारी तथा देशद्रोहीलाई कठोर सजाय दिनुपर्ने विषय बजेटमा नआएकाले खर्च कटौती गर्नुपर्ने बताउनुभयो। उहाँले कामकाजी महिलालाई विद्यालय र विश्वविद्यालयमा निशुल्क शिक्षा दिनुपर्ने, छाउपडी प्रथा अन्त्य गर्ने, स्थानीय टोललाई शिशु स्याहार केन्द्र र बाल उद्यान निर्माण, ज्येष्ठ नागरिकका लागि उचित पूर्वाधार स्थापना गर्ने विषय बजेटमा नआएको बताउनुभयो। सांसद चौधरीले विनियोजन विधेयक 2080 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ काम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै साथै प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक आश्रय गृह बनाउने निर्णय नआएको बताउनुभयो। उहाँले अपाङ्गता भएको व्यक्तिका लागि रोजगारी सिर्जना, उनीहरूको सेप क्षमता अभिवृद्धिका साथै महिला उद्यमशीलता विकास गर्न बजेट छुट्याउनु पर्ने बताउनुभयो। सांसद ढकालले विनियोजन विधेयक 2080 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ काम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै बजेटले कुनै पनि तह र तब्कालाई सम्बोधन गर्न नसकेको दावी गर्नुभयो। उहाँले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र बजेटमाथिको सामान्य छलफलका क्रममा उठाएका विषयलाई समावेश नगरिएको भन्दै गुनासो गर्नुभयो। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको अस्थायी ड्याममा अरुण नदीले कटान गर्न थालेपछि तटीय क्षेत्रमा जोखिम बढेको छ। गएको वैशाख 17 गते पहिरो खसेर अरुण तेस्रोको डाइभर्सन टनेल थुनिएको थियो। डाइभर्सन टनेल थुनिएपछि बनेको अरुण नदीको अस्थायी तालको पानीले ड्यामको नयाँ बस्तीको पहाड कटान गरेपछि तटीय क्षेत्रमा जोखिम बढेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। माथिल्लो क्षेत्रमा लगातार वर्षा भइरहेको कारण अरुण नदीमा पानीको सतह बढेपछि अस्थायी बाँधको नयाँ बस्तीतिर कटान गरेर अरुण बग्न थालेपछि नदी किनार आसपासका बस्तीमा जोखिम बढेको हो। बाँध अरुण नदीले आफ्नै कटान गरेर खोल्न थालेपछि नदी किनार आसपासका बस्तीमा जोखिम बढेका कारण सतर्क रहन सुरक्षा निकाय मार्फत जानकारी गराइएको उहाँको भनाइ छ। अरुण नदी थुनिएपछि 26 मिटर अग्लो बाँधमा पानी भरिएको थियो। 26 मिटर अग्लो बाँधमा पनि पानी जमेपछि करिब 3 किलोमिटरसम्म ताल बनेको छ। अरुण नदीलाई बहाव परिवर्तन गरी 429 मिटर लामो डाइभर्सन टनेल मार्फत अरुण नदी मोडिएको थियो। आयोजनाको बाँध निर्माणका लागि अस्थायी बाँध निर्माण गरी डाइभर्सन टनेल मार्फत नदी बग्दै आएको थियो। जिल्ला प्रहरी कार्यालयले अरुण नदीको तटीय क्षेत्रका बासिन्दालाई सजग हुन आग्रह समेत गरेको छ। शेयर बजार यो हप्ताको 5 दिन बढेको छ। 5 दिनमा शेयर बजारमा 103 अङ्कको वृद्धि देखिएको छ। गएको आइतबार बजार खुल्दा 1939 बिन्दुमा रहेको शेयर बजार परिसूचक नेप्से बिहिबार 2042 बिन्दुमा पुगेको छ। पछिल्लो 8 दिनदेखि शेयर बजार घटेको छैन। नेप्से बिहिबार 5 अङ्कले बढेको छ। बिमा, उत्पादन, होटल र अन्य समूहको शेयर बढेको छ भने अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने निकै कमी आएको छ। बुधबार 5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएकोमा बिहिबार 270वटा कम्पनीका 78,96,000 किता सेयर 3 अर्ब 62 करोड 81 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै शिवम सिमेन्टको 17 करोड 93 लाख रुपियाँको किनबेच भएको छ। बिहिबार सबभन्दा धेरै सिटी होटलको सेयर 10% र अभियान लघुवित्तको सेयर 9%ले बढेको छ। बिहिबार सबैभन्दा धेरै बुङ्गोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर झन्डै 6% र मल्टिपर्पज फाइनेन्स, मिरमिरे लघुवित्त र साधना लघुवित्तको सेयर झन्डै 4%ले ओह्रालो लागेको छ। श्रीलङ्काली सेनाका डाक्टरले मृगौलाबाट विश्वकै सबभन्दा ठूलो पत्थरी निकालेका छन्। युरोलोजिस्ट लेफ्टिनेन्ट कर्नल डाक्टर के सुदर्शनको टोलीले 62 वर्षीय अवकाशप्राप्त एक सैनिकको मृगौलाको पत्थरी निकालेको हो। उनको मृगौलाबाट 13.37 सेन्टिमिटर लम्बाइको 801 ग्राम तौलको पत्थरी निकालिएको छ। डाक्टरको टोलीले मृगौलाको सबभन्दा ठूलो पत्थरी निकालेर विश्व कीर्तिमान बनाएको समाचार संस्था एएफपीले जनाएको छ।
पत्थरीको तौल औसतमा पुरुष मृगौलाको तौलभन्दा 5 गुणा धेरै रहेको एएफपीमा उल्लेख छ। त्यस्तै मृगौला औसत 10 देखि 12 सेन्टिमिटर लामो हुने गर्छ। यसअघि सन् 2004 मा भारतमा विश्वको सबभन्दा लामो 13 सेन्टिमिटरको पत्थरी मृगौलाबाट निकालिएको थियो। त्यस्तै गिनेज बुक अफ वर्ल्ड रेकर्ड्सका अनुसार सन् 2008 मा पाकिस्तानमा एक बिरामीको मृगौलामा 620 ग्रामको पत्थरी जम्मा भएको रेकर्ड छ। पत्थरी निकालेपछि ती सैनिकको मृगौलाले सामान्य रूपमा काम गरिरहेको श्रीलङ्काको सेनाले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले मैत्रीपूर्ण खेलमा आज फिलिपिन्ससँग खेलेको छ। नेपालले घरेलु टोली फिलिपिन्ससँग उसको मैदान रिजल मेमोरियलमा खेलेको हो। यो खेल नेपाली समयअनुसार दिउँसो 4:45 बजेबाट सुरु भएको छ। भारतमा हुने 14औं संस्करणको साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले फिलिपिन्ससँग खेल्न लागेको हो। नेपाल र फिलिपिन्स बीच यसअघि 6 पटक खेल हुँदा नेपालले 1 जित र 1 बराबरी गर्दा 4 पटक हारेको छ। साफ च्याम्पियनसिप भारतको बेङ्गलुरुमा असार 6 देखि 18 गतेसम्म हुनेछ। च्याम्पियनसिपमा नेपालसहित आयोजक भारत, बङ्गलादेश, कुवेत, लेबनान, भुटान, पाकिस्तान र मालदिप सहभागी हुँदैछन्। कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा साफ खेल्न लागेका हुन्। असार 6 गते हुने नेपाल र कुवेत बीचको उद्घाटन खेल नेपाली समयअनुसार 3:45 बजे हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।